अब यहाँ एउटा सिधै फर्स्टमा एउटा चाहिँ अब्जेक्टिभ क्वेसन छ यहाँनिर, how much percentage by volume soil content solid material, माटोमा आयतनको हिसाबमा कति प्रतिशत चाहिँ ठोस पदार्थ चाहिँ पाइन्छ भन्ने एउटा प्रश्न छ है त। ओके ल ल है त, how much percentage by volume soil content solid material भन्ने छ, यहाँ एन्सर पनि दिइरहनु भएको छ। यसको एन्सर चाहिँ सी हुन्छ है। अब यो के छ भन्दाखेरि चाहिँ यो सी किन भयो भन्दाखेरि चाहिँ माटोभित्र चाहिँ inorganic matter, organic matter, air र वाटर हुन्छ भन्ने कुरा भयो। अब कुन कति मात्रामा हुन्छ भन्ने कुरा चाहिँ अब हामी हेरौँ है त। यो चाहिँ 50% हुन्छ के, कसरी किन 50% भयो त यो भन्दाखेरि चाहिँ माटोभित्र चाहिँ अप्राङ्गारिक पदार्थ इनअर्ग्यानिक म्याटर चाहिँ 45% हुन्छ, प्राङ्गारिक पदार्थ 5% हुन्छ। यो भनेको चाहिँ सोलिड मेटेरियल हुन्। पानी 25% हुन्छ, वाटरको स्पेस 25% हुन्छ र हावाको स्पेस 25% हुन्छ। यसरी टोटल 100% भित्र इनअर्ग्यानिक मेटेरियल मात्रै भनेर सोध्यो भने कति हुने भयो? 45 हुने भयो है त। अब यो भित्र क्वेसनमा चाहिँ इनअर्ग्यानिक मेटेरियल कति हुन्छ भनेर सोध्यो भने 45 भयो, इनअर्ग्यानिक म्याटर अप्राङ्गारिक पदार्थ 45% भयो, प्राङ्गारिक पदार्थ चाहिँ 5% हुने भयो। र यो दुइटै भनेका चाहिँ ठोस पदार्थ भएको हुनाले यो दुइटैलाई जोडेर एन्सर दिनुपर्ने हुन्छ, 50% भयो है त। अब क्वेसनमा सोलिड मात्र सोधेको छ भने यति भयो। अब यही क्वेसनमा चाहिँ how much percentage by volume soil content pore space भनेर सोध्यो भने चाहिँ कति हुन्छ त? पोर स्पेस भनेर सोध्यो भने चाहिँ कति हुन्छ? ओके, पोर स्पेस मात्रै भनेर सोध्यो भने पनि कति हुन्छ? 50% नै हुन्छ, किनभने जहाँ पोर स्पेस हुन्छ त्यहाँ नै गएर वाटर बस्ने हो, सोइल वाटर बस्ने हो, त्यहीँ नै गएर के बस्ने हो त? एयर बस्ने हो। त्यही भएर पोर स्पेस मात्र भन्यो भने पनि 50% हुन्छ। अब त्यो 50% भित्र कति भयो त? इन चाहिँ 25% चाहिँ एयर र 25% चाहिँ वाटर भयो है त। यो बुझ्नु भएको छ है।